राजावादीले मार्यो भनेर लेख्नुहुन्छ तपाईँहरू। तपाईँसँग प्रमाण छ राजावादीले मारेको? तपाईँहरूले डलर खाएर जे पनि लेख्ने यो देशमा प्रमाण छ? अदालतले तपाईँलाई पुष्टि गरेको छ। हो, आन्दोलनको बेला मान्छे मारियो भन्न सक्नुहुन्छ तपाईँले।
गोली चलेको कुरामा दुई मत छैन।
तपाईँ त अदालतको न्यायाधीश हो, तपाईँहरूले फैसला गर्दै हिँड्ने।
डलर डलर खाएको चाहिँ तपाईँहरूसँग,
फैसला गरेका होइनौँ, हाम्रो समाचार समाचार
ल सुन्नुहोस्, सुन्नुहोस् न,
डलर खाएको तपाईँहरूसँग
डलर खाएका
सुन्नुहोस् न,
प्रमाण छ मान्यज्यू?
छैनौँ।
यो बाबा जस सोरसले निकालेको छ प्रष्टै, स्वयं धेरै सबैलाई होइन, रवि लामिछानेले फेरि भन्ने गरेका थिए 12 भाइ, यिनीहरूको मेन उद्देश्य सरकारको के थियो भने त्यो दिन आन्दोलन भट्काउने, गोली हानेर मार्ने।
सबैलाई आरोप नलगाउनुहोस् न, यो एउटै क्याटेगोरी डालोमा नहाल्नुहोस् न।
जसरी त्यो सबिन महर्जनको भिडियो हेर्नु भएको छ, त्यो घरभित्र लुकेर गोली हान्ने चाहिँ को हो? जवाब दिनुहोस् न तपाईँ। त्यो निजी घरभित्र बसेर प्रहरीले यदि गोली नहान्दो हो त त्यो घरमा प्रदर्शनकारीले ढुङ्गा हान्नुपर्ने कुनै आवश्यकतै थिएन। चाहे सरकार पक्षबाट गरिएको होस्, चाहे भिजलान्ते प्रयोग गरेको होस्, चाहे आन्दोलनकर्मीबाट पनि त्यो यदि हत्या गरिएको छ भने ती हत्यारालाई कारवाही हुनुपर्छ भन्ने मेरो माग हो। माथिबाट राष्ट्रिय गान बजेकै बेला, यो बाबा कमसेकम अघि पछि नछोडे पनि राष्ट्रिय गान बजेको बेला त छोड। राष्ट्रिय गान बजेको बेला घरमा लुकेर गोली हानेपछि, असुर ग्यास हानेपछि, असुर ग्यास मात्र भनेपछि गोली हानेपछि अनि
अनुसन्धान हुँदा पछि छानबिन आयोग बन्यो भने पनि त्यसले पनि देखाउला राज्यले दमन गर्यो, सुरुमै शक्ति प्रयोग गरेर भनेको भनिएको छ। यदि राज्य प्रशासनले आफ्नो सुरक्षा निकायको दुरुपयोग गरेर त्यो खालको दमन घुसपैठ गरेको भने त्यसको जिम्मेवार सरकारले लिनुपर्छ। तर त्यो दिनको प्रदर्शनमा देखियो कि यति ठुला सुरक्षा चुनौती निर्माण हुने खालका गतिविधि भएका छन् प्रदर्शनकारी पक्षबाट। राजनीतिक दलको उसमा आगलागी गरिएको छ, मिडियाहरूमा चाहिँ तोडफोड गरिएको छ, एयरपोर्ट जहाँ चाहिँ त्यति पेट्रोलको डिपो भएको ठाउँमा इन्धनको डिपो जसले आधा काठमाडौँ ध्वस्त पार्न सक्थ्यो त्योसम्म गतिविधि हुन सक्ने गरी चाहिँ आगलागी गरियो। त्यो खालका धेरै गतिविधि भए। यसमा त प्रदर्शनकारी जिम्मेवारी र यो यसका स्टेक होल्डरहरू त जिम्मेवार हुनु पर्यो नि। यसको अर्थ तपाईँहरू त जिम्मेवार हुनुहुन्छ नि।
पहिला प्रश्न, सरकारको काम के हो? शान्ति सुरक्षा बनाउने। सरकारको काम राज्यका संयन्त्र हुन्छन् सरकारसँग। नेपाल सरकारसँग अहिले 3वटा सुरक्षा निकाय छ, विशेष गरी 4वटा अझै। एउटा नेपाल प्रहरी छ, राष्ट्रिय अनुसन्धान छ, सशस्त्र अर्धसैनिक सशस्त्र प्रहरी बल छ र नेपाली सेना छ। 4वटा सुरक्षा निकाय चाहिँ किन परिचालन गरिएन? किन जनताको धन र जीवनको क्षतिलाई बचाउन सकिएन? त्यो त सरकार निकममा भयो। र आन्दोलन कर्मीहरू, संसारका कुनै पनि आन्दोलनहरू जसरी त्यो आन्दोलनकर्मीले गरे कि भिजलान्ते गरे भन्ने त त्यसको छानबिन माग गर्नुहोस् भनिरहेको छौँ। र अहिले पनि एकछिन सुन्नुहोस् न,
त्यसका प्रत्यक्षदर्शी त म पनि हो। तोडफोड गरेको कसले? निजी भवनमा, कम्प्लेक्समा, सुपर मार्केटमा ढुङ्गा हान्ने के राज्यतर्फको हो?
त्यो तपाईँ त्यहाँनिर हुनुहुन्छ भने त्यो घरभित्र लुकेर गोली हान्ने चाहिँ को हो? जवाब दिनुहोस् न तपाईँ। जवाब दिनुहोस् न।
त्यति बेला सुरक्षाकर्मीले गोली चलाएको भिडियो देखिएको छ।
हो, त्यो तपाईँले दुईटा तर्फबाट हेर्नु पर्यो। त्यो निजी घरभित्र बसेर प्रहरीले यदि गोली नहान्दो हो त त्यो घरमा प्रदर्शनकारीले ढुङ्गा हान्नुपर्ने कुनै आवश्यकतै थिएन। जे घटना भए त्यसमा दुःख व्यक्त गर्न, जो साथीहरू मरे तिनीहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न मात्र होइन कि तिनीहरूलाई हत्या गर्ने हत्यारा मैले आज पनि भन्दैछु, त्यो चाहे सरकार पक्षबाट गरिएको होस्, चाहे भिजलान्ते प्रयोग गरेको होस्, चाहे आन्दोलनकर्मीबाट पनि त्यो यदि हत्या गरिएको छ भने ती हत्यारालाई कारवाही हुनुपर्छ भन्ने मेरो माग हो। मेरो त्यो माग हो। मैले कुनै बायस र कुनै पक्ष र प्रतिपक्ष लिने होइन। तर सरकारले के गर्यो? स्टेज बन्दै गर्दा, स्टेजमा शान्तिपूर्ण रूपमा भाषण गर्दै गर्दा, भाषण गर्न सुरु गर्दै गर्दा माथिबाट राष्ट्रिय गान बजेकै बेला, यो बाबा कमसेकम अघि पछि नछोडे पनि राष्ट्रिय गान बजेको बेला त छोड।
राष्ट्रगान
राष्ट्रिय गान बजेको बेला घरमा लुकेर गोली हानेपछि, असुर ग्यास हानेपछि, असुर ग्यास मात्र भनेपछि गोली हानेपछि अनि आन्दोलनकारीहरू भट्किँदैनन्। र त्यही दिनको कुरा समाजवादी मोर्चाले गरेको आन्दोलन चाहिँ राज्यले सुरक्षा दिने, राजावादीले गरेको आन्दोलनमा गोली हान्ने, यो राज्यको दोहोरो चरित्र। राज्य के चाहन्थ्यो? आन्दोलन भट्कियोस्। अहिले पनि तपाईँको चोरीको घटनामा संलग्न भएका कोही आन्दोलनकर्मी हुन्? आज त पुलिसले त प्रमाणित गरिसक्यो, अदालतमा मुद्दा चलाइसक्यो। सुकुम्बासी बस्तीमा भएका मान्छेहरू, त्यो बाटोमा हिँडेका मान्छेहरूले भाटभटेनीबाट चोरी गरेको भन्ने कुरा त आज प्रहरीले पुष्टि गरेको कुरा हो नि त। भनेपछि जुन गतिविधि भयो यसमा खेदजनक छ, तर सरकारले आफ्ना सुरक्षा नियन्त्रण प्रयोग गर्न सक्नुपर्छ। आज पनि प्रधानमन्त्रीको जवाब सुन्नु भएन, त्यो हामीबाट गल्ती भयो, हामीले सुरक्षा दिन सकेनौँ भन्नुको साटो उल्टो अरूमाथि ब्लेम लगाएर हिँड्नु भएको छ। यदि ब्लेम लाउनुहुन्छ भने प्रधानमन्त्रीले आफ्नो कुर्सी छोडे हुन्छ, कुर्सीबाट हटे हुन्छ।
मान्ज्यू ठिक।
त्यो भएर आज के बोल्नुभयो प्रधानमन्त्रीले? 15-20 हजार मान्छे त आवत जावत गरिरहन्छन्, त्यो सामान्य हो भन्नुभयो। 15-20 हजारजना मान्छे आवत जावत गर्नु सामान्य हो? उहाँ गृह प्रशासनले भन्छ प्रवक्ताले, गृह मन्त्रालयको प्रवक्ताले भन्छन् 4000 मान्छे, प्रधानमन्त्री भन्नुहुन्छ 15-20 हजार मान्छे। अब ल भन्नुहोस्, यिनीहरू आफै कन्फ्युज छन्। यिनीहरूको मेन उद्देश्य सरकारको के थियो भने त्यो दिन आन्दोलन भट्काउने, गोली हानेर मार्ने। जसरी त्यो सबिन महर्जनको भिडियो हेर्नु भएको छ, राजावादीले मार्यो भनेर लेख्नुहुन्छ तपाईँहरू।
अधिकारी
तपाईँसँग प्रमाण छ राजावादीले मारेको? तपाईँहरूले डलर खाएर जे पनि लेख्ने यो देशमा प्रमाण छ, अदालतले तपाईँलाई पुष्टि गरेको छ। हो, आन्दोलनको बेला मान्छे मारिए भन्न सक्नुहुन्छ तपाईँले।
गोली चलेको कुरामा दुईमत छैन,
तपाईँ त अदालतको न्यायाधीश हो, तपाईँहरूले फैसला गर्दै हिँड्ने।
डलर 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 खाएको चाहिँ तपाईँहरूसँग,
फैसला गरेका होइनौँ, हामीले समाचार समाचार
ल सुन्नुहोस्, सुन्नुहोस् न,
डलर खाएको तपाईँहरूसँग
डलर खाएका
सुन्नुहोस् न,
प्रमाण छ मान्यज्यू?
छैनौँ।
यो बाबा जस सोरसले निकालेको छ प्रष्टै, स्वयं धेरै सबैलाई होइन, रवि लामिछानेले फेरि भन्ने गरेका थिए 12 भाइ, तिनीहरूको चरित्रमाथि म अहिले भन्न चाहन्छु मेरा साथी हो, तपाईँलाई 10 हात जोडेर बिन्ती छ, 10 हात जोडेर
सबैलाई आरोप नलगाउनुहोस् न, यो एउटै क्याटेगोरी डालोमा नहाल्नुहोस् न। यहाँ सबै श्रमजीवी आत्मनिर्भर पत्रकारहरू छन्।
कम्तीमा मान्यज्यूले तथ्य देखाइदिनु भयो, हामी स्वीकार्थ्यौँ।
तपाईँहरूलाई बिन्ती छ, एकछिन सुन्नुहोस्, 10 हात जोडेर तपाईँहरूलाई बिन्ती छ, बिन्ती छ, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने भन्ने अधिकार राजनीतिक दललाई छ।
त्यो डलर कस्तो हुँदो रहेछ छुन स्पर्श गर्न पाए।
हामीले यो लुटतन्त्र भन्ने जुन व्यवस्था छ नि उल्टाउन सक्ने यदि हामीसँग शक्ति छ भने हामी उल्टाउँछौँ। छ दुई चारजना मिडियाहरू होला जसले आज आरोप लगाइरहेछन्, त्यो भए हुनाले अहिले पनि भन्न चाहन्छु, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने अधिकार राजनीतिक दललाई, यो पत्रकार होइन। यसको पहरेदार गर्नुपर्ने तपाईँलाई कुनै आवश्यकता छैन।
मान्छे अब यसको यो छानबिन तपाईँहरूले कसरी अगाडि
मान्यज्यू जस्तो नि मान्छे
हो, छानबिन खै त अहिलेको
बढाउनुहुन्छ? यसको छानबिनमा संसदीय छानबिन समिति बनाउने हो कि न्यायिक समिति बनाउने हो कि कस्तो खालको समिति बन्छ त्यो भन्नु,
हो, मजाले
तपाईँहरूको माग के हो आखिर?
समिति बनाउने हो कि
अहिले मानवाधिकार आयोगलाई मजाले नागरिक समाज र मानवाधिकार आयोगलाई छानबिन गर्न दिउँ। यो केसमा छानबिन गरौँ, दोषी को हुन्, निर्दोष को हुन्, त्यसको स्पष्ट सरकारले खाका बाहिर ल्याओस्, छानबिन गरोस्। म आज पनि भन्छु, दोषीमाथि चाहिँ उन्मुक्ति पाउनु हुँदैन, चाहे त्यो राजनीतिक दलबाट होस्, चाहे त्यो कुनै व्यक्ति होस्, चाहे त्यो सरकारले प्रयोग गरेका भिजलान्तेहरू हुन्, चाहे नेपाल त्यो गोली हान्ने नेपाल प्रहरीका ती कर्मचारी र आदेश दिने गृहमन्त्रीले राजीनामा तत्काल दिनुपर्छ। आज बाटोमा हिँड्दै गरेको मान्छेलाई मार्न पाउने अधिकार छ? के प्रहरीमाथि ढुङ्गा हानेको भिडियो छ त्यहाँ? कि त त्यो भिडियो फेक हो भन्नु पर्यो? आधार छ? बाटोमा उभिएको मान्छेलाई, रोडको साइडमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मार्ने, हत्या गर्ने अनि अहिले ठुलो प्रोपागान्डा गर्ने, यो मिल्दैन। हस्, धन्यवाद, यति नै।
जस्तो मान्यज्यू माओवादीको सांसदले तपाईँहरूलाई अब्जेक्सन गर्नुभएको छ, यो संसदमा उभिएर राजाको नाम लिनेहरूलाई, राजाको नाम भजाउनेहरूलाई यो गणतान्त्रिक व्यवस्थाको संसद हो, ती पात्रहरूलाई मार्शल लगाएर बाहिर निकाल्नुपर्छ, घोग्रे ठ्याक लगाएर
हस्, धन्यवाद। के भन्नुभयो?
संसदमा बस्ने अधिकार छैन,
भनेर
ठिकै छ, निकाल्नुहोस्, तपाईँले जिताइदिया हो हामीलाई, ठिक छ त,
भनेको तपाईँलाई नै मार्शल लगाउने भन्ने न हो।
गणतन्त्रको गाडी प्रयोग गर्नुहुन्छ, गणतन्त्रको तेल उपयोग गर्नुहुन्छ, गणतन्त्रको तलब सेवा
निकाल्नुहोस् न त। हो त, कठै यो प्रश्न सोध्नु भएन होइन?
भत्ता खानुहुन्छ,
एकछिन सुन्नु सुन्नु, धन्यवाद छ।
भन्नुभएको छ। उहाँको भनाइ,
म उहाँ मान्यज्यूलाई एकछिन सुन्नु सुन्नु, ठिक छ त, ठिक छ, ठिक
राज्य मन्त्री सरहको सेवा सुविधा गणतन्त्रकै लिनुहुन्छ, उहाँको हाम्रो होइन, उहाँको आरोप छ,
उहाँको हामीले नेतृत्व लिए आयो।
छ, तपाईँको आरोपलाई स्वीकार, उहाँलाई चाहिँ यो संसद भवनभित्र पनि नजा भन्नुहोस्।
नि भत्ता खानुहुन्छ।
एकछिन सुन्नुहोस् न, तपाईँले प्रश्न गरेपछि मलाई जवाब दिन दिनुहोस् न। त्यसो भने मलाई त्यो आरोप लाउनु भयो, उहाँलाई यो संसद भवनभित्र हिँडेर पनि नजा भन्नुहोस्, किन यो राजाले बनाएको बिल्डिङ हो, राजा वीरेन्द्रले, यसको नाम वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो।
चाइनाले बनाएको,
त्यसो भने तपाईँ नेपाली कि हो, तपाईँ मान्छे हो भनेर हुन्छ? नेपाली त हो त, नागरिकता छ त। राजाका पालामा बनेको हो,
चाइनाको सरकारको छ।
अहिले पनि भाडा तिरेर चलिरहेछ।
राजाको पालामा बनेको हो, पालामा यसको नामै के हो?
यसको भाडा तिरिरहेछ
वीरेन्द्र।
त्यति बेला त जे बने पनि अब सेयर होल्डरदेखि लिएर नाम पनि त्यसै
इन्टरनेसनल।
सुन्नु न पहिला।
हुनुपर्ने थियो नि त।
त्यसो भने त जनले यो व्यवस्थामा उभिएर हिँड्न पनि पाउँदैन, बोल्न
यदि राजा वीरेन्द्रले बनाएको भए यसको भाडा तिरेर किन तपाईँहरू यहाँ भाडा त यो त राज्यको
भाडा तिर सुन्नु न, यो त राजाका पालामा बन्या हो नि होइन?
पालामा भन्यो त राजाले बनाएको त होइन।
राजाको पालामा मात्रै होइन, मेरो हजुरबुवाको पालामा पनि हो यो।
तपाईँ एकछिन एकछिन, तपाईँहरू पत्रकार हो कि माओवादीको कार्यकर्ता हो?
माओवादी साओवादी होइन,
प्रश्नको जवाफै दिन दिनुहुन्न। उहाँले के भन्नुभयो पहिला प्रश्नमा?
प्रश्न
यो गणतन्त्रमा तपाईँले यहाँ एकछिन, हो त्यहाँबाट हो प्रश्न,
मार्शल लगाएर निकाल्छु भन्ने
यतातिर जाउँ।
मार्शल लगाएर बोल्न पाइँदैन भनेपछि यो गणतान्त्रिक व्यवस्थामा हामीले राजा मान्ने मान्छेले बोल्न पाइँदैन भने राजाले बनाएर राजसंस्था बनाएका पालामा बनेको संसद भवनभित्र पनि बस्न पाइँदैन।
भनेपछि मानिज्यू सिंहदरबारमा चाहिँ अहिले गणतन्त्रवादीहरूले बनाएको तपाईँ त्यहाँ छिर्नु हुँदैन, तपाईँहरू सिंहदरबारमा मार्शल लगाउनु पर्ने छ,
हो बस्न, हो सिंहदरबारभित्र पनि बस्न पाइँदैन, बालुवाटार पनि छिर्न पाइएन।
त्यो रोक लाउनु
तपाईँ जानु हुँदैन,
हो होइन होइन
पर्यो नि, तपाईँले रोक लाउनु
त्यहाँ छिर्नु
होइन होइन,
पर्यो नि,
हुँदैन भनेपछि
अहिले मैले भनेको के भने उहाँको प्रश्नको जवाब दिएको मैले।
तपाईँले रोक लाउनु पर्यो नि, त खै रोक लाउनु भएको?
एकछिन, मैले रोग लाउने कुरा होइन, म सरकारको प्रमुख होइन, म रोग लाउने होइन।
जस्तो मान्यज्यू भन्नुभयो नि, अब वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन
मैले एउटा कुरो के गरेको प्रश्न, माओवादीको कार्यकर्ता हो कि तपाईँ ऊ हो भन्दैछु तपाईँलाई।
होइन, म
एकछिन मेरो प्रश्नको जवाब दिन दिनुहोस् एकछिन
कृपया भन्नुहोस्,
हजुरको फेभरमा प्रश्न सोध्यो भने हामी चाहिँ
त
तपाईँलाई त
पत्रकार भयौँ,
होइन होइन होइन, तपाईँको जवाब
प्रश्न गर्ने जति माओवादी जस्तो लाग्छ क्या
नभए तपाईँहरूको
ल सुन्नुहोस् न,
मान्यज्यू तपाईँलाई त।
अपोजिसनमा
होइन होइन,
हजुरहरूको
मिडियाको धर्म हो
ल
फेभरमा
मान्यज्यू, अपोजिसनमा प्रश्न
मिडियाको
राष्ट्रवादीले
सोध्ने।
तपाईँले मलाई प्रश्न गरेपछि मेरो उत्तर तपाईँले सुन्ने कि नसुन्ने?
दिनु दिनु दिनु
कि त तपाईँ प्रश्न गरिराख्नुहोस्, होइन म चाहिँ बोल्दै
होइन, भन्नुहोस्
होइन माननीय जो
बोल्दैन।
भन्नुहोस् भन्नुहोस्
ल
लुटतन्त्र भन्नुहुन्छ, तर लुटतन्त्र त अस्ति वास्तविक लुटतन्त्र त अस्ति देखियो त
भन्नुहोस्।
ठिकै छ, ठिकै छ,
तिनकुनेमा,
भाटभटेनी लुटे,
ठिकै छ, ठिकै छ।
भाटभटेनी लुटे, मान्छेका घर
जडीबुटीको त्यत्रो कारखाना
कसले लुटे? केपी
घरमा गए।
पनि राजाकै पालामा बनेको।
ओलीका कार्यकर्ताले लुटे, त्यसमा दुई मतै छैन, होइन? अब अहिले पनि मैले भन्न खोजेको के हो भने यो गणतान्त्रिक व्यवस्थामा कसैले बोल्न पाउँदैन या संसदबाट निर्वाचित भएको, जनतामा निर्वाचित भएको आएको सांसदले आफ्नो राजनीतिक मुद्दा राख्न पाउँदैन भन्ने यदि उहाँको भाष्य हो भने राजाका पालामा बनेको यो संसद भवनभित्र बस्न पाइँदैन भने मैले। यति हो प्रश्नको उत्तर। ल अरू कुरा हेर्नुहोस्, ल अरू अरू कुरा हेर्नुहोस्।
जस्तो राजाको
सुन्नु न, एमाले सचेतकले के भन्नुभयो भने
घरखेत बनाएको भवन त यो होइन, चाइनाले सहयोग दिएर बनाएको हो। त्यो राजाको पालो हुँदै गर्दा मेरो हजुरबुवा पनि राजाको पालामा हुनुहुन्थ्यो।
त्यसो भने त
मेरो हजुरबुवाको पालामा भन्ने कि मैले तपाईँले राजाको पालामा
ठिक छ, ठिकै छ। तपाईँको प्रश्न
मान्यज्यू,
के भन्ने भन्नुहोस्, यसको
अर्को प्रश्न
अब
डेफिनेसन के?
पूर्व राजा ज्ञानेन्द्र
तपाईँको जवाब दिनुपर्ने आवश्यकतै छैन।
मान्यज्यू पूर्व राजालाई नै
भाडा किन तिर्ने?
शाहलाई सरकारले पक्राउ गर्ने मनसाय बनाउँदैछ, यसमा तपाईँहरूको धारणा के छ प्रश्न भनिदिनुहोस् त।
अर्को प्रश्न जाउँ। अब होइन यसो छ, हामी जानै चाहन्नौँ त किन चाहियो त?
सर्वदलीय बैठकमा पनि बोलाइएन तपाईँहरूलाई,
त्यो सर्वदलीय बैठक हो र ओली कमरेड ओलीको उखान टुक्के बैठक हो त्यो। सर्वदलीय भयो भन्छ, उखान टुक्का भन्नलाई बोलाएको बैठकमा हामी किन सहभागी हुने?
तपाईँहरूको माननीय
उखान टुक्का सुन्नु
भनेको उहाँहरूले पक्राउ गर्न खोज्नु भएको हो, सक्नुहुन्छ सक्नुहुन्न,
नै
कसले हिम्मत र दम छ भने देखाइदियो भन्छ।
के लाग्छ तपाईँलाई?
छ दम?
छ नि, तपाईँहरूको माननीयलाई पक्राउ गरेर थुनेर राखेको छ।
संसारको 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 हामी संसारको सबभन्दा ठुलो कुरा के हुन्छ भने सत्य हुन्छ। सत्य हो। यदि सत्यको पक्षमा यदि कोही मान्छे छ भने हजारौँ मान्छेहरू खडा भए पनि एकजना मान्छे मात्र सत्यको पक्षमा सत्यको विजय निश्चित छ।
जस्तो आजको दिनमा तपाईँहरूको वरिष्ठ उपाध्यक्ष पक्राउ पर्नुभएको छ, महामन्त्री माननीय पक्राउ पर्नुभएको छ,
र आज पनि राजालाई हामी यसमा अदालत जान्छौँ,
माननीय तपाईँले भन्नुभयो दम
छ दम भन्दा भन्दै सबै
अदालत जाउँ,
छ भनेर भन्नुभयो नि,
पक्राउ पर्न थाल्नुभएछ नि तपाईँहरू त।
हामी अदालत जाँदैछौँ, अदालत जान्छौँ। पक्राउ गरे पनि उनीहरूलाई दोषी ठहर गराउन सक्ने दम छ भन्दैछु।
राज्यद्रोहको मुद्दा लागेको छ।
अपराध गर्नु ए लाग्छ त, मलाई पनि त 5-6 वटा मुद्दा झुन्डाएको, खै त आज सांसद छु त, मुद्दा जितेरै। मुद्दा लाग्नु ठुलो कुरा होइन, दोषी प्रमाणित हुनु ठुलो कुरा। हस्, धन्यवाद।
संसदमा त्यो गणतन्त्र विरोधी पार्टीहरू चाहिँ संसदबाट बाहिर गएर चाहिँ सडकमा गए भइहाल्यो नि भनेर भन्नुभएको छ क्या।
जनमत बनाउन किन नसकिएको होला मान्यज्यू?
ठिकै छ त, ठिकै छ, ठिकै छ त। हामी त अहिले जति जनमत छ त्यसको हामी प्रयोग गर्छौँ। जनताले जुन दिन विश्वास गर्छन् त्यो दिन उल्टाउँछौँ, केही टाउको दुखाइ सकिएन। धन्यवाद।
यहाँले सुन्नुभयो अघि भर सामान्य प्रधानजीको जवाब, उहाँले प्रश्न भन्नुभयो कि कुलमान घिसिङजी मन्त्रीप्रति उत्तरदायी हुनु भएन, त्यस कारण हटाइयो भन्नुभयो। हो, कुनै पनि एउटा राष्ट्रसेवक कर्मचारी सम्बन्धित मन्त्रीप्रति उत्तरदायी हुन्छ कि ऐन कानुन संविधानप्रति उत्तरदायी हुन्छ? मन्त्रीले गैर कानुनी निर्देशन दिने, मन्त्रीले कमिसन माग्ने, कमिसन मन्त्रीले सम्पूर्ण चाहिँ राज्य माताका जलाशययुक्त आयोजना निजीकरणको निम्ति निर्णय गर्ने, अनि गैर कानुनी निर्णय मन्त्रीले गरेको गैर कानुनी निर्णयलाई उहाँले स्वीकार्नु भएन, त्यस कारण हटाइयो। सामान्य सभामुखले मार्शल लाएर निकालिदिनु पर्थ्यो, आज निकाल्नु भएन। मेरो मान्यता निलम्बन गर्नुपर्छ, निकालिदिनुपर्छ भन्ने मान्यता।
पूर्व राजालाई जेल हाल्नुपर्छ भन्ने मान्यता हजुरको?
धन्यवाद। अनुसन्धान दायरामा ल्याउनुपर्छ, गिरफ्तार गर्नुपर्छ, हत्या हिंसामा संलग्न भए त जेल जानु त स्वाभाविक हो। हामीले जति बेला विषयवस्तु उठान गरेका थियौँ औपचारिक ढङ्गले संसदमा जवाफ दिनुपर्छ प्रधानमन्त्री आएर भनेर जो प्रश्नलाई लिएर उद्देश्यलाई लिएर हामीले संसद अवरोध गरिरहेका थियौँ। पछिल्लो समय थोरै परिस्थिति बदल्यो, यहाँलाई राम्रोसँग थाहा छ। गएको 15 गतेको जो आतताई क्रूर हत्या छ, लुटपाट छ, त्यो आपराधिक गतिविधिमा प्रत्यक्ष ज्ञानेन्द्र शाहको निर्देशनमा ज्ञानेन्द्र शाहले तोकिएका कमान्डर, कथित कमान्डरद्वारा मचाइएको जो नृशंस हत्या, लुटपाट र आतङ्क छ, त्यसपछि मूलभूत रूपमा के देखियो, यो वितन्नता, अराजकता चाहिँ नयाँ ढङ्गले गइसकेपछि अलिक संसदप्रति हामी आफै जिम्मेवार बन्नुपर्ने, सरकार जिम्मेवार बनेको देखिँदैन। यहाँले सुन्नुभयो अघि भर सामान्य प्रधानजीको जवाब, उहाँले प्रश्न भन्नुभयो कि कुलमान घिसिङजी मन्त्रीप्रति उत्तरदायी हुनु भएन, त्यस कारण हटाइयो भन्नुभयो। हो, कुनै पनि एउटा राष्ट्रसेवक कर्मचारी सम्बन्धित मन्त्रीप्रति उत्तरदायी हुन्छ कि ऐन कानुन संविधानप्रति उत्तरदायी हुन्छ? मन्त्रीले गैर कानुनी निर्देशन दिने, मन्त्रीले कमिसन माग्ने, कमिसन मन्त्रीले सम्पूर्ण चाहिँ राज्य माताका जलाशययुक्त आयोजना निजीकरणको निम्ति निर्णय गर्ने, अनि गैर कानुनी निर्णय मन्त्रीले गरेको गैर कानुनी निर्णयलाई उहाँले स्वीकार्नु भएन, त्यस कारण हटाइएको कुरालाई आज बङ्ग्याएर सामान्य प्रधानजीले जो बोल्नुभयो त्यो गलत छ। उहाँको जुन अभिव्यक्ति आफैमा गैर कानुनी छ। हो, मन्त्रीप्रति उत्तरदायी हुने होइन, राष्ट्रप्रति, जनताप्रति, कानुनप्रति, संविधानप्रति र उल्लेखित चाहिँ अब कार्यविधि र ऐन कानुनप्रति उत्तरदायी हुनुपर्ने विषयलाई उहाँले चाहिँ बङ्ग्याउनु भएको छ। भले औपचारिक जवाफ हामी के चाहन्थ्यौँ भने कि गैर कानुनी निर्णय मूलत कुलमान घिसिङलाई गैर कानुनी बर्खास्ती किन गरियो भनेर आम जनतालाई सुनाउन चाहन्थ्यौँ, त्यो पनि प्रधानमन्त्रीकै मुखबाट सुनाउन चाहन्थ्यौँ। उहाँकै मुखबाट आज के सुन्यो भने उहाँले मन्त्रीले भने मान्नु भएन, मन्त्रीले दिएको निर्णय मान्नु भएन, त्यस कारण हटाइयो भनेर जो बोल्नुभयो, हामीले गरेको आशंका मन्त्रीलाई कमिसन दिएन, मन्त्रीले भने अनुरूपको चाहिँ काम कुलमानजीले गर्नु भएन, गैर कानुनी काम नगरे बापत गैर कानुनी बर्खास्ती चाहिँ यो सरकारले गरेको छ भनेर प्रमाणित गर्नु थियो। त्यो प्रमाणित सम्मानित सदनबाट सम्मानित प्रधानमन्त्री आफैले गर्नुभयो। यस अर्थमा उहाँको जवाब चित्तबुद्धो छैन। नहुँदा नहुँदै पनि जो पछिल्ला घटनाक्रम छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधि छन् होइन, त्यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ र त्यसलाई नियन्त्रण गर्न संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन र राष्ट्र जनताप्रति उत्तरदायी भएर चाहिँ हाम्रा भूमिका निर्वाह गर्न यति बेला प्रमुख प्रतिपक्षी दल लगायतका सम्पूर्ण प्रतिपक्षी दलहरू हामी जिम्मेवार बनेका छौँ, तर जिम्मेवार जवाफ आएन।
गणतन्त्र नि, गणतन्त्र कमजोर बनेको हो अहिले।
गणतन्त्र कमजोर छैन, यहाँलाई राम्रोसँग थाहा छ। पछिल्लो समय सोभी निर्वाचनसम्म आउँदा पनि सिङ्गो नेपाली युवा पुस्ता गणतन्त्र विपक्षमा छैन। यदि गणतन्त्र विपक्षमा हुन्थ्यो भने राप्रपालाई भोट हाल्थ्यो। झापाको एउटा क्याम्पस जहाँ 40जना विद्यार्थी भएको क्याम्पसमा राप्रपा समर्थित विद्यार्थी सङ्गठन एउटा मात्रै क्याम्पस, त्यो पनि 40जना विद्यार्थी सङ्ख्या भोटर मतदाता सङ्ख्या भएको क्याम्पस बाहेक सिङ्गो देशभरिका क्याम्पसमा त गणतन्त्र पक्षधर हो, चाहे त्यो काङ्ग्रेस होस्, एमाले होस् अथवा माओवादी होस्, गणतन्त्र विषय पक्षधर विद्यार्थीहरूले चाहिँ निर्वाचन जितेका छन्। त्यस कारणले गर्दा पछिल्लो जन्म चाहे उपनिर्वाचन होस्, चाहे पत्रकार महासङ्घको निर्वाचन होस्, चाहे अहिले सोभी निर्वाचन होस्, यसले के देखाउँछ?
होइन, प्रश्न के हो?
नेपाली जनता चाहिँ गणतन्त्र विपक्षमा छैन भन्ने कुरा देखाउँछ, होइन?
प्रश्न त्यो सोभियो निर्वाचनको मात्रै होइन। राजा पक्षधरले काठमाडौँमा एउटा कार्यक्रम गर्दाखेरि, 15 गतेको कार्यक्रम गर्दाखेरि सिङ्गो गणतन्त्रवादी दलहरू चाहिँ झस्किसके, हल्लिसके। प्रश्न त त्यतातिर हो नि त।
अनि तपाईँले त्यो तिनकुनेको वितण्डता, अराजकता, उदण्डता, क्रूर र मध्ययुगीन बर्बरतालाई तपाईँ आन्दोलन हुनुहुन्छ, कार्यक्रम भन्नुहुन्छ? हो, नयाँ पुस्तालाई पञ्चायती शासकहरूले के गरेका थिए उहाँले पढ्नु भएको थिएन। उहाँहरूलाई थाहा हो कि राजा नआउँदै त त्यस्तो हुँदो रहेछ। ज्ञानेन्द्रको निर्देशनमा, प्रत्यक्ष निर्देशनमा हो, दुर्गा प्रसाईद्वारा मचाइएको वितण्डता, क्रूर हत्या, जिउँदै जलाएर चाहिँ मार्ने, पत्रकार मार्ने सम्मको अमानवीय क्रूर हत्यामा संलग्न पात्र हेरेपछि थाहा भयो कि राजा आउँदा के हुँदो रहेछ, राज संस्थामा के गरिँदो रहेछ भन्ने कुराको एउटा झल्को तिनकुने घटनाले दिन्छ। त्यस कारण त्यसलाई कार्यक्रम होइन, आन्दोलन होइन। त्यो के हो भन्दा मण्डलीहरूको वितण्डता थियो, क्रूर र अमानवीय व्यवहार थियो। हिजो जे गर्थे पञ्चायती शासकले त्यसैको के हो पुनरावृत्तिको रूपमा तपाईँले तिनकुने आसपासको घटना लिन सक्नुहुन्छ। त्यो आन्दोलन होइन, कार्यक्रम होइन। त्यस कारणले गर्दा मैले भन्नै पर्छ कि संविधानको मातातमा बसेर आफ्नो भूमिका निर्वाह नगर्ने ज्ञानेन्द्र शाहलाई पनि के गर्छ, अब तपाईँले चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, सरकारले तत्काल कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग छ।
अब माननीय जो तपाईँले आफैले पनि भन्नुभयो पूर्व राजा दोषी छन्, उहाँकै निर्देशनमा भन्नुभयो।
धन्यवाद। हो
स्थानीय सरकारले उहाँलाई दोषी ठहर गरेर जरिवानाको चिठी काट्दा पनि सङ्घीय सरकार किन चुप हो, किन मौन हो?
हो,
दोषी हो भनेर त कारवाही गर्नु पर्यो नि त।
यहाँहरूको प्रश्नमा हाम्रो पनि त्यही माग छ। हामीले औपचारिक ढङ्गले संसदमा पनि भनिसक्यौँ कि पूर्व राजा ज्ञानेन्द्रको प्रत्यक्ष निर्देशनमा उनले तोकेको कमान्डरबाट भएको चाहिँ जुन हत्या हिंसा छ त्यसको जिम्मा, त्यसको दोषी चाहिँ ज्ञानेन्द्रै छन्। ज्ञानेन्द्रलाई तत्काल कानुनको दायरामा ल्याउनुपर्छ, सेवा सुविधा र सुरक्षा खोज्नुपर्छ, उनलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ, गिरफ्तार गर्नुपर्छ भन्ने मान्यता हाम्रो कायम छ। त्यति मात्र होइन, राप्रपा पनि आज पनि सम्मानित सदनमा चाहिँ अब वितरणता मचाएको देख्नुहुन्छ तपाईँले। राप्रपा पनि संविधानको मातहतमा बसेर निर्वाचनमा गएर संविधानमा चाहिँ को जगमा उभिएर शपथ खाएर जो बस्नु भएको छ, यदि तपाईँहरू चाहिँ अब राजावादी हो भने, राज संस्थाको पक्षधर हो भने तपाईँहरूले लोगो खोल्नुहोस्, यो चाहिँ यहाँबाट निस्किनुहोस्, बानेश्वरबाट निस्किनुहोस्, सडकमा जानुहोस्, राज संस्थाको पैरवी गर्न पाउनुहुन्छ। संविधानले राजा चिन्दैन, राज संस्था चिन्दैन। त्यस कारण यो संविधानको मातहतमा बसेर गतिविधि नगर्नेलाई चाहिँ के गर्नु पर्यो, सामान्य सभामुखले मार्शल लाएर निकालिदिनु पर्थ्यो, आज निकाल्नु भएन। मेरो मान्यता निलम्बन गर्नुपर्छ, निकालिदिनुपर्छ भन्ने मान्यता।
पूर्व राजालाई जेल हाल्नुपर्छ भन्ने मान्यता हजुरको?
धन्यवाद। अनुसन्धान दायरामा ल्याउनुपर्छ, गिरफ्तार गर्नुपर्छ, हत्या हिंसामा संलग्न भए त जेल जानु त स्वाभाविक हो। धन्यवाद।
हस्।
जथाभावी बोल्ने अराजक शैलीमा प्रस्तुत हुने छुट कसैलाई छैन। सडकमा राजावादीको ब्यानर बोकेर अराजकता, विध्वंस मचाउने, आगजानी गर्ने, तोडफोड गर्ने, जिउँदै मान्छेहरू मार्ने, मार्न लगाउने अनि निजी र सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्ने, समाप्त पार्ने जे खालका विध्वंसहरू सडकमा पनि राजावादीको ब्यानरबाट गर्दैछन्, गरिरहेका छन्। हिजो हामीले त्यो देख्यौँ र सदनमा पनि त्यही राजावादीको ब्यानर बोकेर यस्तै प्रकारको हरकत काहीँ कतैबाट कोहीबाट हुन खोज्छ भने यसलाई संविधान र कानुन बमोजिम, संसदीय अभ्यास र मूल्य मान्यता बमोजिम यो संसद अगाडि बढाउने कुराको नेतृत्व सम्मान्य सभामुखज्यूले गर्नुहुनेछ, गर्नुपर्छ। त्यस हिसाबले आजको हाउसमा केही छिटपुट कोही सदस्यलाई केही भन्न मन लाग्यो भने नियमावली बमोजिम भन्न पाउँछ, तर तपाईँले देख्नुभयो लगातार 4 दिनदेखि प्रतिपक्षले यो हाउसमा प्रधानमन्त्रीको खोजी गरेर, प्रधानमन्त्रीको सम्बोधनको अपेक्षा गरेर हाउस बन्द गर्ने तिनै साथीहरू हुन्, तिनै प्रतिपक्षको बेन्चमा बस्ने तिनै सांसदहरू हुन्। प्रधानमन्त्री चाहियो, प्रधानमन्त्रीको सम्बोधन चाहियो भन्ने जब सम्माननीय प्रधानमन्त्रीज्यू सभामुखको अनुमतिले रोस्टरमा बोल्न पुग्नुहुन्छ, त्यतिखेर तिनै सांसद अनि जथाभावी ढङ्गबाट प्रधानमन्त्रीको बोल्ने अनुमति प्राप्त भएपछि बोल्ने उहाँको जे विषय थियो त्यसमा अवरोध सिर्जना जसरी गरियो यो खेदजनक छ, आपत्तिजनक छ। यस्ता कुराको प्रवर्धन यो संसदमा हुन सक्दैन, हुन दिन हुँदैन। त्यसकारण हामीले पनि यस्ता कुराहरूलाई गर्न छुट दिन सकिँदैन, गर्न हुँदैन भनेर सामान्यज्यूको पनि ध्यानाकर्षण गरायौँ। र फेरि पनि भन्न चाहन्छु, संसद विधिबाट चल्छ, नियमावली बमोजिम चल्छ। एउटा चाहिँ हरेक सांसदले मेरो जवाफदेहिता के हो, जिम्मेदारी के हो भन्ने कुरा बुझेर आफ्ना व्यवहारहरू गर्नुपर्छ भन्ने कुरा हामी पनि यसमा सचेत छौँ, अरू पनि सचेत हुनुपर्छ भन्ने हाम्रो आग्रह रहन्छ।
राजावादीको केही सांसदहरू पक्राउ परेका छन्, होइन छन्। अहिले केही सांसदहरू यहाँ यसरी हङ्गामा ठाडो चुनौती दिएर प्रधानमन्त्री बोलिरहँदा समेत बोल्न नदिकन अवरोध गरिरहेको छ। यसले सामान्य रूपमा हेर्न सकिन्छ?
यसैमा थपिदिन्छु, संसदले राजा पूर्व राजा भन्ने शब्द चिन्छ कि चिन्दैन?
सर, संविधानमा नलेखिएका शब्दहरू संसदका कल्चरहरूमा यी यस्ता विषयहरू आउन सक्दैन, यी पूर्व भइसकेका विषय हुन्। राजावादीका नामबाट अहिले पनि संविधानलाई नचिनेका चाहिँ शब्दहरू यस हिसाबले काहीँ कतै प्रकट अस्ति यो बिचमा पनि भयो, राजाका नामबाट, श्रीपाँचका नामबाट भनेर जे कुरा भनिएको छ सदनमा मात्रै होइन, सदन बाहिर पनि यो कानुन विपरीत कुरा हो।
यसैमा तपाईँको नियमावली किन हुँदैन?
हामीले यो विषय नियमापत्ति गरिरहनु पनि पर्ने विषय होइन। यो स्वतः सिद्ध कुरा के हो भने हरेक सांसदले, हरेक संसदका सदस्यले संविधान विपरीत, नियमावली विपरीत काम क्रियाकलाप भइरहेको अवस्थामा सभाको चेयरबाट पनि यस्ता कतिपय कुरा रुलिङ हुनुपर्छ। कतिपय अवस्थामा केही विषयहरू नियमापत्ति नभए पनि स्वाभाविक प्रक्रियाबाट यसलाई संसदको चाहिँ चेयरबाट व्यवस्थित गर्ने कुरा त्यो उहाँको अथोरिटी पनि हुन्छ। कतिपय अवस्थामा नियमापत्ति नभएको हुनसक्छ, तर कतिपय अवस्थामा नियमापत्ति नभयो भन्दैमा जथाभावी बोल्ने अधिकार कोही पनि संसदका सदस्यलाई हुँदैन। यी यस्ता विषयहरूमा हामी सचेत छौँ। गम्भीरताका साथ आजको सामान्य प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा विशेष गरी राप्रपा सम्बद्ध सांसदहरूले गरेको व्यवहारबाट हामी दुखी छौँ। हामीलाई त्यसले जसरी अस्ति तिनकुनेमा जे घटना बाहिर भयो त्यस्तै प्रकृतिको संसदमा पनि गर्ने, त्यस्तै प्रकृतिको संसदमा हुलहुज्जत गर्ने, अराजकता मचाउन खोज्ने जे प्रवृत्तिहरू ती सांसदहरूको तर्फबाट, केही मान्यज्यूहरूको तर्फबाट भयो, यो कुरा दुःख छ। भोलिका दिनमा यो आजको पार्लियामेन्ट सकिसकेपछि, बैठक सकिसकेपछि हामी यसका बारेमा गम्भीर समीक्षा संसदभित्र, संसदको कार्यव्यवस्था परामर्श समितिभित्र गम्भीर ढङ्गबाट यसको छलफल हामी गर्छौँ। र म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हरेक बैठकमा बैठक पूर्व आजको बैठक कसरी लैजाने भन्ने सन्दर्भमा हामी चाहिँ प्रमुख यसका पदाधिकारीहरू, प्रमुख सचेतकहरूको सामान्यज्यूसँगको छलफल हुन्छ। कतिपय आफूलाई लागेका विषयहरू सम्बन्धित दलले प्राप्त गर्ने समयमा राख्न सक्नुहुन्छ, चित्त बुझेन भने त्यसमा खण्डन, वाद विवाद, प्रतिवाद हुन सक्छ। देशको प्रधानमन्त्री रोस्टरमा उभिँदै गर्दा, बोल्दै गर्दा यस हिसाबले अमर्यादित अराजक ढङ्गबाट जे प्रस्तुति भयो, आइन्दा यस्ता कुराको पुनरावृत्ति नहोस् भन्नेतर्फ हामीले कार्यव्यवस्थाको चाहिँ बैठकमा अविलम्ब हामी बैठक सामान्यज्यूसँग अहिले यो बैठक सकेपछि हामी माग गर्छौँ कार्यव्यवस्थाको, त्यसमा यसको बारेमा छलफल गरेर आवश्यक निर्णय गरेर अगाडि बढ्छौँ। हवस्, thank you. हजुर
अब मानवजी एउटा प्रश्न
अनि
हजुर,
मानवज्यू।
संविधानले नचिन्ने शब्दखेरि संसदको रेकर्डमा बस्दाखेरि तपाईँहरू नियमबद्ध चाहिँ किन
मानेजी राजाले कहिले थुन्ने हो?
ठिक छ।
नगर्ने?
यहाँले अहिले जे विषय राख्नुभएको छ हामी यसलाई गम्भीरताका साथ यो विषयहरू विगतमा नउठेको होइन। कतिपय अवस्थामा नियम आपत्तिकै रूपमा आयो आएन भन्ने यहाँको प्रश्न पनि रह्यो। यो हाम्रो लागि थप यो यहाँहरूको सुझावलाई पनि हामीले ग्रहण गर्छौँ। यी यस्ता विषय जो संविधान र नियमावली विपरीतका शब्दहरू जहाँ प्रयोग भइरहेका छन्, संसदीय अभ्यासले नचिन्ने विषयहरू छन्, यस्ता विषयहरूमा पुनरावृत्ति नहुनेतर्फ यो हाउसलाई लाने गरी हामीले भूमिका खेल्छौँ। हवस्, thank you, नमस्कार, धन्यवाद हजुर साथीहरू।
अनि राजाले कहिले थुन्ने हो? राजाले कहिले थुन्ने?
जय होस्, जय होस्।